त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो होइन, कुनै ठाउँमा अब तपाईँ खोजमा छ भने रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारको हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्त रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यहीँ चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमै हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि त एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो, टाइम is important क्या। त्यही भएर हामीले चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएको छ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यो टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूलाई देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ, अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ क्या।
आज यस सार्वजनिक नीति तथा प्रायोजित विधान समितिमा माननीय पूजा चौधरी निर्विरोध निर्वाचित भएकोमा म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। आज जुन किसिमले यो राष्ट्रिय सभाको बनावट भएको छ, इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि राष्ट्रिय सभा चाहिँ सरकार बिनाको छ, तल के अरे प्रतिनिधि सभा चाहिँ एकदम कमजोर प्रतिपक्ष भएको हुनाले यो राष्ट्रिय सभाको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र जुन यहाँ दस्तावेजहरू हेर्दाखेरि, जुन पोइन्टहरू यहाँ हेर्दाखेरि हामीहरूले सरकारलाई एउटा चेक एन्ड ब्यालेन्स मात्रै होइन कि हामी सरकारको लागि पनि हामी कम्प्लिमेन्ट बन्ने आवश्यकता मैले पनि महसुस गरेको छु। यसमा तपाईँको नेतृत्वको आवश्यकता अनुसार तपाईँ भने त अघि बढ्नुहोस् र हामी सम्पूर्ण यस समितिका सदस्यहरू तपाईँको साथमा हुन्छौँ। धन्यवाद। जय नेपाल।
सभापतिमा निर्विरोध निर्वाचित हुनुभएकोमा माननीय पूजा चौधरीलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगै नवनिर्वाचित भएर आउनुभएका मान्य सदस्यलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद, कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छ, हामी बिस्तारै यसको छलफलमा हामी जानेछौँ। अब हेर्दाखेरि यो सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति भनेको के हो भन्ने विषयमा हामी पहिला म सुरुमा यहाँ आउँदाखेरि यो कस्तो समितिमा आइयो छ भन्ने खालको अलिकति मलाई अन्यलता सिर्जना भएको थियो। जब पछि मैले बुझ्दै गएँ र विज्ञहरूको व्याख्या गर्दै जाँदाखेरि राज्यलाई अथवा कार्यपालिकालाई अङ्कुश लगाउन सक्ने भएको यो जुन हाम्रो समिति छ, यसका ठुला कामका दायराहरू छन्। यसलाई अब हाम्रो नवनिर्वाचित सभापतिज्यूले क्रियाशीलता कसरी गराउन सक्नुहुन्छ त्यहाँ भर पर्ने कुरा हो। हामीले यहाँ प्रधानमन्त्रीदेखि लिएर सबैले हाम्रो यहाँ बोलाएर हामी निर्देशन दिन सक्ने समितिको लागत राख्छ यो, किनभने मिनी पार्लियामेन्ट भएको हुनाले पार्लियामेन्ट नचलेको बेलामा यो समिति चलाएर राज्यलाई सुचारू गर्नको लागि राज्यले गरेका कमजोरीलाई औँल्याएर निर्देशन दिन सकिने जुन खालको यो बलियो समिति जो छ, यो समितिमा हाम्रा पुराना अनुभवी मान्यज्यूहरू, अहिले नवनिर्वाचित भएर आउनुभएका मान्यज्यूहरू पनि पुराना अनुभवी मान्यज्यूहरू आउनुभएको छ। त्यसैले यसलाई सबल पार्नको लागि मैले मेरो व्यक्तिगत तर्फबाट, म योभन्दा अगाडि प्रत्यायोजितको उपसमितिको संयोजक थिएँ। हामीले धेरै चाहिँ तपाईँको यो के अरे अध्यागमन विभागको बारेमा धेरै ठुलो चाहिँ हङ्गामा सदनदेखि सडकसम्म आएको थियो। त्यसको हामीले विस्तृत अध्ययन गरेर राज्यलाई हामीले प्रतिवेदन दिइसकेका छौँ। र अर्कोतिर विकास निर्माणमा ठुला बाधाहरू आउँथे, त्यो बारेमा चाहिँ 2029 सालको के अरे राष्ट्रिय निकुञ्ज ऐन सम्बन्धीमा पनि हामीले मान्य गरिमाज्यूको संयोजकत्वमा हामीले लामो बहस गरेको 6-7 महिनै हामीले त्यसको अध्ययन गरेर त्यो अध्ययन प्रतिवेदन पनि हामीले राज्यलाई अहिलेकै यो अन्तरिम गत गएको अन्तरिम सरकारलाई बुझाएका छौँ। त्यसैले हामीले गर्नुपर्ने कामहरू धेरै छन्। ती कामहरूलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा गर्न सक्ने लागत राख्ने भनेको यो हाम्रो सार्वजनिक नीति तथा प्रत्यायोजित समिति हो। यो समितिले तपाईँ हामी सबैको उपस्थितिमा यो सबैभन्दा व्यस्त हुने र बिजी हुने समिति पनि हो, फेरि बिजी हुने समिति पनि हो।
त्यसैले यो अझ थप म के भन्न चाहन्छु त भन्दाखेरि सफलताको लागि पनि हाम्रो नवनिर्वाचित माननीय पूजा चौधरीज्यूले, सभापतिज्यूले यसको निर्णायक भूमिका निर्वाह गर्नुपर्नेछ र मेरो तर्फबाट मैले गर्नुपर्ने भूमिका कहाँ छ, म त्यसको लागि सधैँभरि तत्पर रहने बाचासहित म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
खास गरिकन यो समिति राष्ट्रिय सभामा यो समितिको ज्यादै ठुलो भूमिका भएको मैले महसुस गरेको छु। अघि मान्य मदन कुमारी शाह गरिमाले पनि हाम्रो खास गरिकन चारवटा कार्यक्षेत्रहरू कस्तो के के कार्यक्षेत्रहरू छन् भनेर उहाँले उल्लेख गरिसक्नु भएको छ। हामीले अगाडि देखेको त्यहाँ कार्यक्षेत्रहरूमा पनि यसको विस्तृत रूपमा लेखिएको छ। मैले पनि अघिल्लो 2 वर्ष यो समिति अन्तर्गत बसेर काम गर्ने मौका पाएँ र खास गरिकन राष्ट्रिय महत्त्वका दस्तावेज, अभिलेख व्यवस्थापन, पुरातात्विक तथा ऐतिहासिक सम्पदा सम्बन्धी अध्ययन उपसमितिको संयोजक भएर काम गर्ने मौका पनि पाएँ। त्यो 2 वर्षमा मैले धेरै कुराहरू सिकेको छु र खास गरिकन सबै माननीयज्यूहरूलाई सिक्ने अवसर र नीति बनाउने कुरामा योगदान गर्ने विषयमा चाहिँ नि सभापतिज्यूको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। तसर्थ म मान्य सभापतिज्यूलाई, नवनिर्वाचित मान्य सभापतिज्यूलाई सबै सदस्यज्यूहरूको भावना जितेर सबै माननीयज्यूहरूसँग नजिकको सम्बन्ध राखेर सबैसँग समन्वय सम्पर्क गरेर चाहिँ समितिको काम कारबाहीहरू अगाडि बढाउनु भयो भने यो समितिको काम चाहिँ तपाईँको नेतृत्वमा अझै प्रभावकारी रूपमा चाहिँ काम अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु र म यो पनि प्रतिज्ञा गर्छु कि म यो समितिमा को सदस्य रहिरहन्जेल म यहाँलाई तपाईँको नेतृत्वमा राष्ट्रिय सभाको यो समितिले गर्ने काममा पूर्ण रूपमा यहाँलाई म सहयोग गर्नेछु। यहाँको नेतृत्वलाई सफल पार्ने कुरामा म लाग्नेछु। यो प्रतिबद्धतासहित मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
माननीय पूजा चौधरीलाई निर्वाचित हुनुभएकोमा म मेरो व्यक्तिगत र समितिको तर्फबाट बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै उहाँको कार्यकाल निष्पक्ष र प्रभावकारी हुने विश्वास मैले लिएको छु। मान्य सदस्यहरू, अब म नवनिर्वाचित मान्य सभापतिज्यूलाई संक्षिप्त शुभकामना व्यक्त गर्न मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँदछु।
हाम्रो यो राष्ट्रिय सभामा चारवटा समिति हुन्छ। चारवटा समिति मध्येको हाम्रो यो समिति हो। योभन्दा पहिला माया प्रसाद शर्मा हुनुहुन्थ्यो। उहाँ 6 वर्ष कार्यकाल पुरा गरेर उहाँ बिदा हुनुभयो र अहिले यो प्रक्रिया अनुरूप हामीले माननीय पूजा चौधरीलाई यहाँ निर्वाचन गर्नको लागि प्रस्ताव समर्थन गर्ने माननीय ज्यूहरूले जसरी आफ्ना मतहरू राख्नुभएको छ, मेरो पनि भिन्न मत छैन। उहाँहरूको कुरालाई समर्थन गर्दै पूजा चौधरीले सबैलाई समन्वय गरेर अगाडि बढाउनु हुनेछ। त्यसमा हामी सबै सहयोग र सहयोगी भएर अगाडि बढ्नेछौँ र उहाँलाई हाम्रो पनि अत्यन्तै सहयोगको आवश्यकता छ। हामी सबैले सहयोग गरेर अगाडि बढाउनुपर्छ र हाम्रो समितिलाई अत्यन्तै महत्त्वपूर्ण समिति भएको हुनाले यो समितिलाई पनि हामीले अत्यन्तै क्रियाशील र सक्षम बनाउनलाई हामी सबैको दायित्व उति नै छ भन्ने कुराहरू राख्दै पुनः म उहाँलाई स्वागत, एकदम बधाई, शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रत्यायोजित विधायन समितिका माननीय सदस्यज्यूहरू, सचिवालयका सचिवज्यू, शाखा अधिकृतज्यू, नायब सुब्बा, त्यस्तै कार्यालय सहयोगी, पत्रकार मित्रहरू सबैमा नमस्कार। हुन त यस राजनीतिक यात्रामा मभन्दा अग्रज नै हुनुहुन्छ हजुरहरू सबैजना प्राय। हजुरहरूको फिडब्याक देश र जनताको हितमा नीति नियम कानुनहरू तर्जुमा गर्दा संविधानको मातहतमा रही आवश्यक अध्ययन अनुसन्धान गरी हजुरहरूले जुन म माथि एउटा विश्वास देखाउनु भएको छ त्यो विश्वासलाई म शिरोधार्य गर्दै हजुरहरूको साथ सहयोगको अपेक्षा गर्दै यस समितिलाई अघि बढाउन हजुरहरू सबैजनासँग समन्वय सहकार्य गरेर अगाडि बढ्नेछु भन्दै म मेरो प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज हामी जेनजी आन्दोलनका घाइते तथा शहीदहरूको रगतले छापिएको मतपत्रको जनादेश अनुसार यस गरिमामय सदनमा उपस्थित भएका छौँ। सम्माननीय सभामुख महोदय, हिजो यस गरिमामय सदनमा एकजना माननीय सदस्यज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयमा चर्चा गर्नुभएको थियो। म यो सदन मार्फत स्पष्ट प्रश्न उठाउन चाहन्छु कि विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका भाइबहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने अनुमति कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? नेपालको संविधान, नेपालको विभिन्न कालखण्डमा जनताद्वारा भएका स्वतःस्फूर्त जनआन्दोलनहरू राज्य व्यवस्था परिवर्तनमा प्रेरित थिए, तर कुशासन र भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलन कसरी एआई एल्गोरिदम र विदेशीको चलखेलले हुन सक्छ? म यो प्रश्न गर्न चाहन्छु। म स्वयं पनि ती घाइते र शहीदहरूको प्रतिनिधित्व गर्दै भ्रष्टाचार विरुद्ध र समृद्ध नेपालको पक्षमा उठेको आवाज बोकेर यस सम्मानित सदनमा उभिएकी छु। सम्माननीय सभामुख महोदय, यो केवल एउटा घटनाको प्रश्न होइन, यो राज्यको जिम्मेवारी।
बजेट बनिरहँदा human development index, population density तथा जियोग्राफीलाई आधार बनाई जिल्लाभित्र पनि प्रभावित ठाउँलाई विशेष ध्यान राखी आर्थिक वर्ष 83-84 को बजेट क्षमतामूलक तरिकाले तर्जुमा गरियोस्। साथै कृषिमा आत्मनिर्भरता तथा रोजगारी सिर्जनाको लागि यसपालि समयमा नै आवश्यकता अनुसारले सुलभ र सहुलियत दरमा मल खाद, बिउ बिजन तथा सिँचाइको व्यवस्था गरियोस्। साथै झन्झटिलो कृषि बिमा र यसमा हुने अपचलनबारे अध्ययन गरी सबैको लागि विश्वासिलो डिजिटल कृषि बिमा लागू गरियोस्। उखु किसानको समस्या थायी रूपमा समाधान गरियोस्। डिजिटल नेपालको परिकल्पनालाई साकार पार्न IT, AI, IoT सम्बन्धी रिसर्च तथा डेभलपमेन्टको बजेट युनिभर्सिटीहरूलाई प्रदान गरियोस्। साथै युनिभर्सिटीका विद्यार्थीहरूलाई मन्त्रालय तथा विभागमा 6 महिनाको प्र्याक्टिकल कोर्सको व्यवस्था गरियोस्। धन्यवाद।
आज म नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूको प्रतिनिधि स्वरको रूपमा यस सदनमा बोल्दैछु। नेपालको संविधानले आदिवासी पहिचान संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको भए तापनि यो कागजमै सीमित हुनु हुँदैन, यसलाई जीवन्त रूपमा व्यवहारमा उतारिनुपर्छ। यस सन्दर्भमा म जीवित आदिवासी सङ्ग्रहालय, लिभिङ इन्डिजिनस म्युजियमको अवधारणा प्रस्ताव गर्न चाहन्छु। यो केवल एउटा भौतिक संरचना मात्र नभई जनजाति भाषा बोलिने, लिपि लेखन सिकिने, परम्पराहरू अभ्यास गरिने एक जीवन्त थलोको रूपमा विचार गर्न सकिन्छ। यसले हाम्रो पर्यटन क्षेत्र मार्फत दिगो आम्दानी सिर्जना गर्न, विश्व सामु नेपालको विशिष्ट ब्रान्ड छवि निर्माणमा अझ एक तह थप्न तथा प्रवासमा रहेका लाखौं नेपालीहरूलाई, युवा पुस्तालाई आफ्ना जरा र पहिचानसँग पुनः जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यस अवधारणाप्रति सान्दर्भिक सरकारी निकायहरूको ध्यानाकर्षण होस् भनी म सम्माननीय सभामुख महोदय मार्फत विनम्र निवेदन गर्दछु। धन्यवाद।
मन्त्री परिषदको मिति 2082 चैत 24 गते बसेको बैठकका केही प्रमुख निर्णयहरू। एक, अर्थ मन्त्रालय अन्तर्गतको बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने। त्यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री श्रीमण कुमार गौतम र सदस्य श्री ललिता कुमारी महर्जन एवं श्री ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै पासाङलामु राजमार्गको बेत्रावती धुन्छे स्याफ्रुबेसी सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तरगया गाउँपालिका वडा नम्बर 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका र इन्द्रेश्वर गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 1898 गोटा रुख पोल हटाउन स्वीकृति दिने। त्यसै गरिकन राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने। त्यसै गरिकन अर्थ मन्त्रालय अन्तर्गतकै एउटा अर्को पनि एउटा निर्णय भएको छ। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। यसको चाहिँ अलिकति म विस्तृतमा भन्छु। उपलब्ध तथ्याङ्क अनुसार न्यूनतम खपत गर्दा पनि पछिल्लो 15 दिनको पेट्रोल 34,000 किलोलिटर, डिजेल 83,000 किलोलिटर, मट्टीतेल 865 किलोलिटर, आन्तरिक हवाई इन्धन 2,615 किलोलिटर, बाह्य हवाई इन्धन 5,892 किलोलिटर र एलपी ग्यास 15,22,444 सिलिन्डर बिक्री रहेको छ। हालको संरचना बिक्री गर्दा नेपाल सरकारलाई 15 दिनमा समग्र घाटा करिब रु 11 अर्ब 72 करोड पुग्ने अवस्था छ। यो सानो रकम होइन। त्यसैले यो समस्या केवल मूल्यको होइन, आपूर्ति श्रृङ्खला, कर, लागत, खपत र व्यवस्थापनको संयुक्त समस्या हो। त्यसैले नेपाल सरकार केही निर्णयसहित अगाडि बढेको छ। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसै गरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि यो सरकारले लागू गर्नेछ। सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। त्यसै गरेर दीर्घकालीन रूपमा विद्युतीय गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको छ र इभी पूर्वाधार विकासमा यसको विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ। नेपाल सरकार सबैजनालाई भन्न चाहन्छ कि सरकार पारदर्शी छ, सत्य लुकाउँदैन, तर जनताको पीडा पनि बुझ्छ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, सँगै उभियौँ। धन्यवाद। मैले अहिले पहिलो कुरा मैले साथीहरूलाई पहिले नै के भने भन्दा आज मैले चाहिँ यो मन्त्री परिषदले गरेका निर्णयहरू बारेमा मात्र मेरो आज ब्रिफिङ छ। यस बाहेकका कुराहरू चाहिँ आज सम्बन्धित ठाउँबाट पक्कै पनि उत्तरहरू आउने गर्दछ। जस्तो मैले भने यो सरकार पारदर्शी छ, त्यसै गरिकन यो सम्बन्धित ठाउँबाट यो हजुरहरूले सोध्न खोज्नु भएको जवाफहरू क्रमशः आउँदै गर्नेछ। आज चाहिँ मेरो यो मन्त्री परिषदबाट भएका निर्णयहरूको विषयमा जानकारी मात्रै थियो। यति भन्दै म बिदा मागेँ। धन्यवाद।
न्याय र हितको सन्दर्भमा चाहिँ अझै गम्भीर ढङ्गले काम गर्नुपर्छ, मजबुत ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा अब तपाईँले हेरिरहनु भएको छ। संसदमा पनि सरकारले, संसदको राष्ट्रिय स्वतन्त्र पार्टीले माफी माग्ने कुरा, सरकारले माफी माग्ने कुरा, दलित समुदायको लागि अझै मजबुत ढङ्गले काम गर्ने कुरा चाहिँ स्पष्ट के बुझ्नुपर्छ भने संसदको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ, कार्यपालिकाको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ।
यहाँ आम रूपमा चाहिँ के आएको छ भने माग्नुपर्छ।
सरकार र सदन भनेको यो अलग अलग पाटोहरू हो भन्ने कुरा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि सरकारले आफ्नो ढङ्गबाट स्वाभाविक रूपमा अहिलेको हाम्रो प्रधानमन्त्री धेरै बोल्नुहुन्न, उहाँले लेखेरै दिनुभएको छ कि म माफी चाहन्छु र जनताको, दलित समुदायको जीवनस्तर उकास्नको लागि केही मजबुत कार्यहरू हामी चाहिँ केही निर्णयहरू लिएर आउँछौँ भन्ने कुरा उहाँले लेखेर दिइसक्नु भएको छ। संसदको सबैभन्दा ठुलो त्यो सत्तारूढ दलको दुई तिहाई बहुमत प्राप्त सत्तारूढ दलको सभापतिले चाहिँ माफी मागिसक्नु भएको छ भने सदनले गर्ने कर्म सदनले गरिसकेको छ, सरकारले गर्ने कर्म मैले अघि पनि भने स्वभावले अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू धेरै बोल्नुहुन्न, काम गर्ने कुरामा विश्वास गर्नुहुन्छ, उहाँले लेखेर दिने कुरामा म माफी चाहन्छु र काम गर्ने कुरामा चाहिँ सरकार प्रतिबद्ध छ भनेर उहाँले भन्नुभएको छ। दोस्रो, सरकारलाई र सदनभित्र पनि र अहिले हामी सत्तारूढ दलभित्रको सांसद हुनुको नाताले पनि सरकारले दलित समुदायको न्याय र हितको लागि गर्न खोजेको काममा केही बुदागत रूपमा हामीले दलित आयोगले लगायत सरकारवाला दलित समुदायका अगुवा सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले पनि सरकारलाई सुझाव दिँदैछौँ। त्यसैले गर्दाखेरि यो सुरुवात हो, बल्ल सरकार बनेको महिना दिन पनि पुगेको छैन, सुरुवात हामीले चाहिँ राम्रो गरेका छौँ भने अहिले नै टिप्पा टिप्पणी गरिहाल्ने बेला चाहिँ होइन। अहिलेको गृहमन्त्रीज्यू मजबुत हुनुहुन्छ, अहिलेको गृहमन्त्रीज्यू अरू जस्तो चान्चुने हुनुहुन्न भन्ने कुरा सबैले बुझ्नु भएको छ। उहाँ आफैले नै मेरो संलग्नता कहीँ कतै छ भने, म त्यहाँ कहीँ छु भने मलाई पनि न्याय दिनुहोस्, म माथि पनि छानबिन गर्नुहोस्, म खुल्ला किताब जस्तो हो भनेर उहाँले आफैले पनि भन्नुभएको छ। त्यसैले गर्दाखेरि गृहमन्त्रीको सन्दर्भमा जे प्रश्नहरू उठेको छ त्यो बारेमा मजबुत ढङ्गले छानबिन गर्दा हुन्छ, छानबिन हुन्छ पनि, छानबिन गर्दा पनि हुन्छ, उहाँले पनि जवाफ दिनुभएको छ। सत्य तथ्य आउँदै गर्दाखेरि चाहिँ हामी कहीँ कतै चुक्ने झुक्ने भन्ने हुँदैन, त्यो त छलफल गर्ने कुरा, त्यो छानबिन गर्ने कुरा त भइ नै हाल्छ।
यो नेपाली मधेसका जनताहरूलाई सबलाई थाहा छ, हाम्रो यो सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश छ। यो प्रदेशमा हाम्रो यो राजस्व बाँडफाँडकै समयमा, संविधान निर्माण भएकै समयमा जुन हिसाबले बाँडफाँड गर्यो, त्यो बाँडफाँडको आधारमा अहिले पनि सामान्यकरण अनुदानहरू आउँछ केन्द्रबाट एकदम न्यून। आज एउटा उदाहरणको रूपमा यो यहाँ 65 लाख जनसङ्ख्या भएको प्रदेश हुँदा पनि जम्मा 12 अर्ब सामान्यकरण अनुदान आउँछ। त्यसै 16 लाख जनसङ्ख्या भएको कर्णालीमा मात्रै 22 अर्ब अनुदान आउँछ। यो एक प्रकारको विभेदको रूपमा हामी परेका छौँ। मलाई विश्वास छ प्रधानमन्त्रीले यो प्रदेशलाई बलगर प्रदेश बनाउने जुन एउटा अठोट गरेर यहाँ जानुभयो र त्यो अठोटको कारणले यहाँका मधेसका सम्पूर्ण जनताले उहाँलाई मत दिएको छ। यो प्रदेशमा संविधानले गरेको परिकल्पना र यो मधेस जुन विभेदमा परेको छ त्यो विभेदको विषयमा उहाँले निश्चित रूपले यसलाई तुरुन्त आफ्नो के भन्छ परिकल्पना अनुसार उहाँले यो अधिकार दिनुहुन्छ र विदेशमा परेका जति पनि यहाँका उद्योग भए, कृषि भयो, तपाईँको हस्पिटल भए, शिक्षा एजुकेसन संस्था भए, सारालाई सबलाई एउटा सुसज्जित र व्यवस्थित बनाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र अहिले एउटा समृद्ध मधेसको एउटा बुक जुन विमोचन भएको छ, निश्चित रूपले अहिले हाम्रो नीति कार्यक्रम ल्याउने बेला भएको छ। सोहनजी पनि यसमा आफै सहभागी हुनुभएको छ। उहाँ यो सरकारभन्दा अगाडिको नीति आयोगका उपाध्यक्षका रूपमा एकदम विज्ञका रूपमा उहाँ मान्छे, योग्य मान्छे र योग्यताको आधारमा उहाँले एकदम राम्रो बनाउनु भएको थियो। अहिलेको पनि नीति कार्यक्रममा हामी यस्ता कुराहरूलाई यो अध्ययन गरेर यस्ता कुराहरूलाई समावेश गर्छौँ र रियलिस्टिक वास्तविकताको आधारमा नीति कार्यक्रम आउनेछ र त्यो नीति कार्यक्रम हामी लागू गर्न सक्ने महत्त्वाकांक्षी प्रोग्रामभन्दा पनि वास्तविकता के छ त्यसको आधारमा हामी ल्याउँछौँ। र हाम्रो युवराजलाई एउटा कार्यक्रममा भेट्नु भएको, आफ्नो कार्यकालमा गरेका धेरै कुरा जुन कि हाम्रो मध्य प्रदेशका लागि आज एउटा अपरिहार्य प्रेरणाको रूपमा हामी लिएका छौँ। निश्चित रूपले यो हाम्रो मध्य प्रदेश उद्योग व्यवसायको लागि ठुलो सम्भावना बोकेका प्रदेश भएको हुँदा पनि यहाँ ऐन कानुन तथा यथोचित समन्वयको कमीले गर्दा यो प्रदेश आज हामी सबभन्दा गरिब प्रदेशको रूपमा चिनिएका छौँ। हामी सबै सूचाङ्कमा पछाडि छौँ। यसमा हामीले आजको दिनमा यो अवस्थासम्म हुँदा आज सबभन्दा जिम्मेवारीको रूपमा यो नवनियुक्त विजयजीका कमिटी र म पनि भर्खर 3-4 महिना अगाडि नियुक्त भएको मुख्यमन्त्रीको काँधमा जिम्मेवारी आएको छ। आज निश्चित रूपले यो प्रदेश कृषिमा आधारित प्रदेश हो। यो प्रदेश हामीसँग कुनै प्राकृतिक स्रोत साधन नभएको प्रदेश हो। हामीसँग कुनै नेचुरल रिसोर्सहरू छैन, न हामीसँग माइन्स छ, न हामीसँग हाइड्रो पावर छ, न हामीसँग पर्यटकका कुनै प्राकृतिक पर्यटकीय स्थलहरू पनि छन्।
हामीसँग एउटै समतल भूमि छ जहाँ हामी उद्योग धन्दा र हामी यहाँ र मेटेरियलको लागि मित्र राष्ट्र भारत पनि नजिक भएको हुनाले यहाँ प्रचुर सम्भावना छ। तर उद्योग धन्दा स्थापना गर्नका लागि हामीसँग त्यो सामर्थ्य छैन जुन कि एउटा उद्योगमा लगानी लगाउनु पर्ने एउटा सामर्थ्यता हुनुपर्छ। त्यसको लागि पनि विदेशी पुँजीकै आवश्यकता छ, विदेशी लगानीकर्ताकै आवश्यकता छ। यहाँ हाम्रो देशमा यो यस्ता नै ऐन कानुन नियमहरू निर्माण भएको छ जो कि लगानीकर्ता पनि यहाँ आफ्नो लगानी लगाउनको लागि पनि इच्छुक हुँदैन, किनभने लगानी लगाएपछि निश्चित रूपले त्यहाँबाट आफ्नो आएको 2 वर्ष के अरे 2 रुपियाँ मुनाफा त्यसले आफ्नो देशमा सुविधापूर्वक लिएर जान सक्दैन। त्यसले गर्दा हामी यहाँ लगानीको पनि हामीसँग धेरै नियम कानुनले गर्दा बाध्यात्मक अवस्थामा छ। म यही मञ्चबाट अब त हाम्रो लागि सुखदको दिन हुनुपर्ने, म त्यसै पनि हाम्रा नवनियुक्त विजयजीकै गाउँको प्रधानमन्त्री हुनुभएको छ। अब हामी पनि उहाँलाई नै डोर्याउने हो र उहाँ बोलेर पनि जानुभएको छ। यहाँ तिरुकिया गाछीमा बालेनजीले बोलेर, प्रधानमन्त्रीजीले बोलेर जानुभयो र यहाँका जनताहरू पनि बिना कुनै रोकटोक उहाँलाई अपार मत दिएर आज 2/3 नजिकको प्रधानमन्त्री बनाउनु भएको छ र त्यसमा सबभन्दा बढी मधेसका जनताहरू उहाँलाई मत दिएका छन् र मलाई विश्वास छ जनताहरूको जुन भावना छ त्यो भावना जो कि आजसम्म यो मधेसका जनता विभेदमा परेको छ।
नीति 365, निरन्तर तपाईसँगै।